दयाराम पराजुलीको परिचय फेरिएको छ। पहिला निर्माण व्यवसायमा संलग्न पराजुली पढाइका हिसाबले ओभरसियर हुन्, तर पछिल्लो समय लागेका छन् भैँसी पालनमा। उनले नवलपरासीको कावासोती 12 गैरीमा सञ्चालनमा ल्याएका छन् Kalpana agro animal and research centre. हो, दुग्धजन्य पदार्थको बजारमा मागसँगै भैँसी पालन गर्ने किसानको सङ्ख्या बढ्दो छ, तर यसलाई व्यवस्थित, वैज्ञानिक र उन्नत ढङ्गले गर्ने काममा अझै धेरै किसानको ध्यान जान सकेको छैन। बजारमा दुध र दुग्धजन्य पदार्थ मागसँगै दुध उत्पादनमा सम्भावना देखेर 9 महिना अघि पराजुलीले भैँसी पालन थालेका हुन्।
म पहिला चाहिँ कन्स्ट्रक्सन फिल्डमा थिएँ, म इलेक्ट्रिकलमा प्रोजेक्टहरू गर्थेँ, बिल्डिङ। र अहिले मैले यो व्यवसाय सुरु गरेको 9 महिना जति पुग्यो र मेरो अहिले हाराहारी 80 लाख रुपियाँभन्दा माथिको लगानी भइसकेको छ र अहिले यहाँ 40वटा जति दुहुनो भैँसीहरू छन्।
पराजुलीको फार्ममा 40वटा भैँसी छन्। भैँसीको स्याहार सुसारमा पराजुलीको परिवार मात्र सरिक छैनन्। पराजुलीले सञ्चालनमा ल्याएको फार्मले अरू 8 जनालाई पनि रोजगारी दिएको छ। उनले करिब 80 लाख रुपैयाँ लगानीमा फार्म सञ्चालनमा ल्याएका हुन्। राज्यबाट कुनै अनुदान र सहयोग लिएका छैनन्। पराजुलीको फार्मबाट दैनिक 200 लिटर दुध उत्पादन भइरहेको छ। उनले नारायणगढ बजारका मिठाई पसलमा दुध दिँदै आएका थिए। केही हप्तापछि पराजुलीको फार्ममा 350 लिटर दुध दैनिक उत्पादन हुँदैछ। भैँसी पालनसँगै पराजुलीले अर्को उद्यम पनि थालनी गर्दैछन्, त्यो हो डेरी उद्योग। आफ्नै फार्ममा दैनिक 350 लिटर दुध उत्पादन हुने भएपछि डेरी सञ्चालन तयारीमा जुटेका छन् पराजुली। व्यवस्थित डेरी सञ्चालन र भैँसी पालनमै सरिक हुने योजनामा रहेका पराजुलीको फार्ममा देशका विभिन्न भूगोलका किसान अध्ययन अवलोकन भ्रमणमा पुग्छन्, अनुभव लिन्छन्। दैनिक 200 लिटर दुध बेच्दा पनि मासिक 3 लाख रुपैयाँ हाराहारीमा आम्दानी छ। यद्यपि अझै दुध उत्पादन बढ्न लागेकाले पराजुलीको कमाई बढ्ने निश्चित छ।
माग बढी छ दुधको, त्यो हिसाबले गर्दाखेरि राम्रै छ। म अहिले सन्तुष्ट नै छु। अब आम्दानीको हिसाब गर्दाखेरि राम्रै छ, 2-3 लाख रुपियाँ महिनाको बच्छ। सरदर वार्षिक हिसाब गर्दाखेरि अलि थाहा हुन्छ।
स्वदेशमै श्रम सिप लगानी गरेर धैर्यवान बने सफलता मिल्नेमा शङ्का छैन। चाँडै धनी बन्ने लोभमा मानिस ऋण काटेर विदेश भासिरहेको छ। त्यति मात्र होइन, गरिरहेको काममा असन्तुष्ट बन्दै निराशा प्रकट गरिरहेको हुन्छ। तर एउटा विषय पढेर अर्को काम गरेर अनि नयाँ उद्यम अर्थात् कृषिमा सम्भावना खोजिरहेका दयाराम पराजुली अहिले धेरै किसानका लागि प्रेरणाको स्रोत बनेका छन्। भारतीय सहरबाट ल्याइएका भैँसी पालनसँगै डेरी उद्योग सञ्चालनको तयारीमा जुटेका पराजुली भन्छन्, स्वदेशमै उद्यम गरौँ, जे काममा हात हालिन्छ धैर्य भएर काम गरौँ, विदेश नजाउँ, सफलता नमिल्ने कुरै छैन।
युरोप अमेरिका जानुभन्दा नेपालमै गरे राम्रो छ। मेहनत गरेदेखि त्यहाँ जति मेहनत यहाँ नगरिकन आफ्नो घरमा बसेर काम गर्न सकिन्छ। काम गर्न हिचकिचाउनु भएन नेपालमा।
पछिल्लो समय स्वदेशमै उद्यम गर्ने युवा पुस्ता बढ्दैछन्। स्वदेशी माटोमा श्रम सिप लगाउँदै भविष्य खोज्ने काममा युवा पुस्ता जुटेका छन्। अझ कृषि उद्यममा युवा पुस्ताले गरेको मेहनत प्रशंसनीय छ। विदेशी भूमिमा रहेका युवा समेत स्वदेश फर्केर उद्यममा लागेका बेला स्वदेशमै कृषि उद्यम मार्फत स्वरोजगार बन्दै रोजगारी सिर्जना गरिरहेका युवा पुस्तालाई राज्यले पनि यथोचित संरक्षण र सहयोग गर्न जरुरी छ।